हालेलुया, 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 हालेलुया। सबैजनालाई प्रभु येशूको नाउँमा जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, सम्पूर्ण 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 प्रिय मित्रहरू, परमेश्वरका जनहरूलाई हृदयदेखि ख्रिस्टीय अभिवादन, फेरि पनि जय मसीह। सबैजना आरामै सकुशल हुनुहुन्छ भन्ने कुरालाई विश्वास गरेका छौँ। निकै चिसो बढिराखेको छ, एकदमै चिसो छ। आफ्नो आफ्नो ठाउँमा एकदमै आत्मिक बन्नुहोस्, शान्ति सुरक्षा यो चिसोबाट एकदमै जोगिएर बस्नुहोस्, न्यानो तातो कपडाहरू लगाउनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, परमेश्वरको शक्तिशाली अनि परमेश्वरको समीपमा आउनुहोस्। अनि सबैजना चाहिँ यो प्रार्थना निरन्तर नछुटाएर सुन्नुहोस्। यो प्रार्थना पुरा सुनिसकेपछि अन्तिममा आमेन भनेर हामीसँग सहभागी हुनुहोला अनि आमेन भनेर कमेन्ट गरिदिनु होला। कुन देश कुन जिल्लाबाट हुनुहुन्छ, हजुरहरूको पनि नियमित रूपमा प्रार्थना विषयहरू चाहनुहुन्छ भने हामीलाई प्रार्थनाको लागि भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा आफ्नो प्रार्थना विषयहरू लेखेर पठाउन सक्नुहुनेछ। मण्डली विश्वासी मित्रहरू, 2025 हामीले पार गरिसकेका छौँ। अङ्ग्रेजी वर्ष 2026 मा हामी पाइला टेक्दैछौँ। त्यसैले 2025 मा भएका सम्पूर्ण कमजोरीहरू, 2025 मा भएका अधुरा कामहरू, 2025 मा जस्तो सुकै हामीले परिस्थितिबाट हामी गुज्रियौँ, अब 2026 मा तपाईँ शक्तिशाली हुने यो प्रार्थना लिएर आज हामी उपस्थित भएका छौँ। नयाँ वर्ष 2026 लाई तपाईँ परमेश्वरले आज सबै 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 कुरामा सहायता गर्नुहोस् भन्नुहोस् अनि तपाईँहरू प्रभुको हातमा समर्पित हुनुहोस्। 2026 मा परमेश्वरको आशिष प्राप्त गर्नुहोस्। नयाँ वर्षमा नयाँ नयाँ आशाको प्रार्थनाको लागि हर समय परमेश्वरको प्रार्थनामा सहभागी हुनुहोस्। आत्मिक नवीकरणको प्रार्थना, तपाईँको आत्मा, तपाईँको जीवन अनि तपाईँ आत्मिक नवीकरण हुनुहोस्, नयाँ हुनुहोस्। अनि प्रभुले 2026 मा तपाईँको परिवार, तपाईँको सम्पूर्ण यात्रामा प्रभुले चलाउनु भएको होस्। तपाईँको हरेक कदममा प्रभुको आशीर्वाद रहिरहोस्। 2026 एकदमै तपाईँको जीवनमा खुसियाली बनोस्। 2026 एकदमै आशिषमय बनोस्। 2025 मा जति बोझहरू छन् तपाईँको परिवारमा, तपाईँको आफन्तमा भएका ऋण कर्जहरू, अधुरा कामहरू, रोकिएका कामहरू, रोगी बिरामीहरू, अब यो 2026 बाट सबै रोगीले चङ्गाई पाउनुहुनेछ। सबै तपाईँको रोकिएका कामहरू बन्नेछ। 2026 मा सबै तपाईँले जे कुरा आँट्नु भएको छ अनि तपाईँको त्यो कुरामा परमेश्वरले प्रशस्त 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 गरिकन आशिष अनुग्रह दिनुभएको होस्। कुनै पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा हामीले आफ्नो सम्पूर्ण योजनाहरू परमेश्वरको समीपमा राखौँ र आउनुहोस् प्रार्थना गरौँ। प्रार्थना कति नछुटाउनुहोला। जतिले जसले यो प्रार्थना पुरा सुन्नुहुन्छ, जसले यो प्रार्थना पुरा सुन्नुहुन्छ उहाँको जीवनमा अत्यन्तै आत्मिक आशिष आउनेछ। हालेलुया, प्रभुको महिमा होस्। आउनुहोस् लागौँ प्रार्थनामा। सबैजनाले एकदमै हाँस्दै खेल्दै हर्ष खुसीका साथ 2025 लाई बिदा गर्दै 2026 मा हाम्रो आत्मा हृदय, हाम्रो परिवारमा, हाम्रो घरका सम्पूर्ण कोठा कुनामा अनि तपाईँको घरको सम्पूर्ण कोठा कुनामा परमेश्वरको आशिष अनुग्रह रहिराखेको होस्। मण्डली विश्वासी मित्रहरू, तपाईँको हृदयमा परमेश्वरलाई स्वागत गर्न आतुर हुनुहुन्छ। हामी आशा छौँ, हामी आशा गरेका छौँ, हामी विश्वास गरेका छौँ। उनै पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, सामर्थ्य शक्तिका राजा, जिउँदो जीव र आशिषको अनुग्रह अनि उनै पितालाई पुकारौँ, उनै ख्रीष्टलाई पुकारौँ, उनै परमेश्वरलाई पुकारौँ जो येशू ख्रीष्ट हुनुहुन्छ, हुनुहुन्थ्यो र फेरि हुन आउनुहुनेछ। उनै परमेश्वरलाई पुकारौँ। आउनुहोस्, घुँडा टेकौँ र परमेश्वरलाई धन्यवाद चढाउँदै प्रार्थनातर्फ लागौँ। धन्यवाद छ हे स्वर्गीय पिता पुत्र पवित्र आत्मा त्रिएक प्रभु येशू, महिमाको परमेश्वर, तपाईँ यहोवा, तपाईँ अल्फा, तपाईँ ओमेगा अनि तपाईँ आदि, तपाईँ अन्त्य, तपाईँ बाटो सत्य अनि तपाईँ जीवन। प्रभु तपाईँमा सबै कुराहरू छ। यहोवा राफा परमेश्वर, blessing healing touch my Lord Jesus Christ, Holy Spirit, शिखा रिबा माराखा बा इखा राबालाबा सान्दा राबाला केरे लेबे महान परमेश्वर प्रभु येशू, हामी तपाईँकै समीपमा आउँछौँ, हामी तपाईँकै हजुरीमा आउँछौँ, हामी तपाईँकै शक्तिमा आउँछौँ, हामी तपाईँकै नाउँमा आउँछौँ। हे परमेश्वर, यो समय प्रार्थनामा सहभागी हुनुभएका तपाईँका सबै छोराछोरीलाई, हे पवित्र आत्मा, यो प्रार्थनामा सहभागी हुनुभएका सम्पूर्ण तपाईँका जनहरूलाई प्रभु, तपाईँ परमेश्वरद्वारा अभिषिक्त जनहरूलाई, तपाईँमा ग्रहण गर्नुभएका छोराछोरीहरूलाई, भर्खरै नयाँ पलाउँदै गरेका बिरुवा जसरी जसरी तपाईँमा ग्रहण गरेर तपाईँको राज्यमा अगाडि बढ्नुभएका तपाईँका छोराछोरीहरूलाई प्रशस्त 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 गरिकन आशिष दिनुहोस् प्रभु। यिनको जीवनमा, यिनको परिवारमा, यिनको आत्मामा तपाईँ परमेश्वरले नयाँ योजनाहरू हालिदिनुहोस्। हे सामर्थ्य शक्तिका राजा प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
यहोवा राफा परमेश्वर प्रभु, हामीले 2025 मा गरेका सबै गल्तीहरू, हे परमेश्वर आज यिनले गरेका 2025 का सबै गल्तीहरू अनि कि यिनको जीवनमा भएका सम्पूर्ण 2025 मा रहेका अधुरा कामहरू, यिनको जीवनमा यिनको शरीरमा आएका 2025 मा आएका सम्पूर्ण रोगहरू, अन्धकारहरू, शैतानका खेदोहरू, शैतानका सतावटहरू, शैतानका बन्धनहरूलाई प्रभु आज यो 2026 बाट तपाईँ परमेश्वरले यिनलाई रोगीबाट छुटकारा दिनुहोस् भनिकन आशिष बोल्दछौँ। परमेश्वर यिनका रोकिएका कामहरू, यिनका योजनाहरू परमेश्वर तपाईँ परमेश्वरका योजना हुन्। यहोवा राफा परमेश्वर तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु येशू हामी त तपाईँको समीपमा आउँदछौँ अनि तपाईँको हजुरीमा आउँदछौँ र तपाईँ परमेश्वरलाई पुकार्दछौँ। प्रभु आज यिनको जीवनमा तपाईँले आशिष दिनुहोस्, यिनको जीवनमा तपाईँले आशिष र अनुग्रहले भर्नुहोस्। यहोवा तपाईँ सामर्थ्य शक्तिका राजा हुनुहुन्छ प्रभु, अरू कोही छैन हाम्रो प्रार्थना सुन्ने, कसलाई पुकारौँ प्रभु। आज तपाईँको राज्यमा, तपाईँको अनुग्रहमा, तपाईँको निगाहमा छौँ, तपाईँको दाहिने बाहुलीमा छौँ प्रभु। तपाईँको छत्र छायामा बस्नुभएका तपाईँका सबै छोराछोरीलाई प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भर्नुहोस् पवित्र आत्मा। हे परमेश्वर यिनको परिवारमा, यिनको जीवनमा 2026 मा तपाईँ परमेश्वरले शक्तिशाली हुनलाई, तपाईँले आत्मामा नयाँ हुनलाई परमेश्वर यिनको जीवन परिवर्तन गर्नुहोस्। यिनलाई तपाईँ परमेश्वरले डोर्याउनुहोस् प्रभु। यिनको परिवारमा आएका रोग रागहरू, यिनको परिवारमा आएका अन्धकारहरू 2025 बाट सबै कुराहरू हटिसकेका छन् र परमेश्वर यो 2026 मा यिनको परिवारमा आशिष दिनुहोस्, यिनको परिवारमा निगाह दिनुहोस्, यिनको परिवारमा चङ्गाई दिनुहोस्, यिनको परिवारमा मेलमिलाप दिनुहोस्, यिनको परिवारमा रोकिएका कामहरू प्रभु येशूको नाउँमा 2026 मा सम्पूर्ण कामहरू पुरा हुन् प्रभु। यिनका बाँकी रहेका कामहरू 2026 मा पुरा हुन् येशूको नाउँमा हामीले यही घोषणा बोल्दछौँ। हे यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अब्बा पिता तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ स्वर्गीय वैभवबाट हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ। हे प्रभुहरू कसले सुनिदिन्छ र हाम्रो प्रार्थना तपाईँ परमेश्वरले हो हाम्रो प्रार्थना सुन्ने। प्रभु येशू हामी तपाईँसँग यही प्रार्थना बोल्दछौँ प्रभु। 2026 मा यिनको शिरदेखि पाउसम्म शरीरका अङ्ग अङ्गमा भित्र भित्र भागमा लुकेर बसेका रोगहरू, शैतानहरू, अन्धकारहरू, दरिद्रताहरू, कमजोरीपनहरू परमेश्वर, बाँझोपनहरू, लङ्गडोपनहरू, बुङ्गोपनहरू, रोगी बिरामीहरू, नसा च्यापिएका रोगीहरू, अन्धकारका चपेटामा परेका रोगीहरू, आँखाका कमजोरीहरू, नाक कानका कमजोरीहरू, कलेजोका क्यान्सरहरू, मुटुका क्यान्सरहरू, हे परमेश्वर फोक्सोका क्यान्सरहरू अनि तल्लो पेटका क्यान्सरहरू, गर्भपतनमा भएका समस्याहरू परमेश्वर, गर्भमा आएका समस्याहरू, यहोवा राफा परमेश्वर येशू तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको निगाहमा 2026 बाट कहिल्यै पनि यो रोगहरू नआइज भनिकन येशूको नाउँमा यो सम्पूर्ण रोगहरूलाई हकार्दछौँ र प्रभु समुद्रको गहिराईमा भासिएको घोषणा बोल्दछौँ। यिनको जीवनमा कुनै पनि सतावट आउने छैन। हे परमेश्वर यिनको छाला झमझमाउने, यिनको हाडहरू दुख्ने, यिनको हड्डी दुख्ने, मासुहरू दुख्ने प्रभु, छालामा आएका डन्डीफोरहरू, दागहरू, एलर्जीहरू, चायापोतोहरू, पवित्र आत्मा कपाल झर्ने समस्याहरू, हे परमेश्वर यिनीहरूका गुप्त अङ्गमा आएका घाउ खटिराहरू, हे परमेश्वर यिनी दिदीबहिनीहरूको जीवनमा आएका महिनावारी गडबडीहरू, पवित्र आत्मा हे परमेश्वर यिनका गुप्त अङ्गमा आएका घाउहरू प्रभु येशूको नाउँमा सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले आशिष र अनुग्रह दिनुहोस् प्रभु, निको चङ्गाई गर्नुहोस् भनिकन आशिष अनुग्रह बोल्दछौँ। यहोवा राफा परमेश्वर blessing healing touch my Lord Jesus Christ Holy Spirit शिखा रिबा माराखा इखा राबालाबा सान्दा राबाला हे रे लेबे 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 सबलाबा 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 सबलाबा। हे परमेश्वर यिनलाई अनिद्रा आउने, यिनको चिन्ता, यिनको डर, यिनको भय, सम्पूर्ण रोगहरूलाई येशूको नाउँमा 2025 का सम्पूर्ण समस्याहरूलाई प्रभु यो 2026 बाट सम्पूर्ण अन्धकारहरू हटिसकेको घोषणा गर्दछौँ। हे परमेश्वर यिनलाई तपाईँले शक्तिशाली बनाउनुहोस्, यिनलाई तपाईँले बलियो बनाउनुहोस् प्रभु। यो नयाँ वर्ष 2026 मा प्रभुको हातमा यिनको जीवनलाई, यिनको परिवारलाई, यिनको शरीरलाई, यिनको प्राण आत्मालाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हे परमेश्वर यो प्रार्थनामा सहभागी हुनुभएका, यो प्रार्थना सुनिराख्नुभएका तपाईँको छोराछोरीलाई प्रभु येशू 2026 मा तपाईँ परमेश्वरले आफ्नै हातमा लिनुहोस् प्रभु। यी छोराछोरीलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्छौँ, अर्पण छौँ तपाईँ परमेश्वरलाई प्रभु। लिनुहोस् तपाईँ परमेश्वरले यिनलाई आशिष दिनलाई। तपाईँ कति काँटी ठोकिएका सामर्थ्य हातले छुनुहोस् प्रभु, तपाईँ कति काँटी ठोकिएका शक्तिशाली निगाहले भर्नुहोस् प्रभु यिनलाई। हे पवित्र आत्मा तपाईँ त महिमाको परमेश्वर हुनुहुन्छ, तपाईँ त निगाहको परमेश्वर हुनुहुन्छ, तपाईँ त आशिष दिने परमेश्वर हुनुहुन्छ प्रभु येशू। अरू कसले दिन सक्दछ हामीलाई आशिष? हालेलुया जिजस क्राइस्ट, तपाईँका सामर्थ्य हातले छुनुहोस् प्रभु येशू। हे परमेश्वर 2026 मा परमेश्वरको आशिष यिनको जीवनमा आओस् प्रभु।
यिनलाई भरिपूर्ण बनाउनुहोस् परमेश्वर। यिनको जीवनमा आएको, यिनको परिवारमा लागेका साउ ऋणहरू पवित्र आत्मा येशूको नाममा 2026 मा सम्पूर्ण ऋण कर्जहरूबाट छुटकारा, सम्पूर्ण ऋणहरू तिरिसकेको सम्पूर्ण ऋणहरूबाट तपाईँ परमेश्वरले उम्काउनुहोस् प्रभु। यिनलाई अब यिनलाई कुनै ऋण रोग रागबाट तपाईँ परमेश्वरले नपार्नुहोस् प्रभु। त्यो रोग र ऋणको समस्याबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् भनिकन 2026 मा यिनलाई ऋण मुक्त गराउनुहोस्, यिनलाई साउ मुक्त गराउनुहोस्, यिनलाई रोग मुक्त गराउनुहोस् प्रभु। 2026 आशिषको वर्ष बनोस्। तपाईँ परमेश्वरको नाउँमा यही आशिष र अनुग्रह बोल्न चाहन्छौँ। यहोवा परमेश्वर, नयाँ वर्षमा नयाँ आशाको प्रार्थना हामीले बोल्दछौँ प्रभु। हामी हरेक बिहान नयाँ भएर जन्मिन्छौँ, नयाँ भएर तपाईँले बिउजाउनुहुन्छ यो सुन्दर सृष्टिमा। यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हे पवित्र आत्मा, नयाँ वर्षको नयाँ आशाको प्रार्थना हामी तपाईँको हातमा राख्दछौँ। तपाईँका काँटी ठोकिएका खुट्टाहरूमा, तपाईँ परमेश्वरका काँटी ठोकिएका हातका शक्तिहरूमा, तपाईँ रोपिनु भएको त्यो कोखाको भालाका सामर्थ्यमा, तपाईँले बगाउनु भएको त्यो बहुमूल्य रगतको सामर्थ्यमा यहोवा परमेश्वर यिनको जीवनमा, यिनको छोराछोरीलाई प्रभु, यिनको श्रीमान श्रीमतीलाई, यिनको बुवा आमालाई, यिनको सासू ससुरालाई, यिनको टोल छरछिमेकलाई, यिनले गरेको कामलाई, यिनीसँग भएका साथीभाइहरूमा तपाईँ परमेश्वरले प्रभु यो नयाँ वर्षको नयाँ आशाको प्रार्थनामा यिनलाई शक्तिशाली आशिष दिनुहोस्। यहोवा तपाईँलाई धन्यवाद चढाउँदछु। हे पवित्र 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 आत्मा, तपाईँ परमेश्वरलाई यही धन्यवाद चढाउन चाहन्छु प्रभु येशू मसीह। नयाँ वर्षमा यिनको जीवनमा नयाँ कामको थालनी होस्, नयाँ वर्षमा यिनको जीवनमा नयाँ नयाँ कार्यहरू सुरु होस्, जुन कार्यबाट तपाईँ परमेश्वरको महिमा हुन सकोस्। हे परमेश्वर, नयाँ जीवनको आशा, नयाँ वर्षको आशा, नयाँ वर्षको उमङ्गसँगै यिनको परिवारमा प्रशस्त प्रशस्त गरेर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। हे पवित्र आत्मा, म प्रार्थना गर्न चाहन्छु, आत्मिक नवीकरणको प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। यिनको हृदयमा आएका अन्धकारहरू, यिनको हृदयमा आएका खराब सोचहरू, यिनको मनमा आउने अपाक्यहरू, यिनको ओठ जिब्रोबाट बोलिने नराम्रो शब्दहरूलाई हे पवित्र आत्मा म तपाईँको नाउँमा यिनलाई नवीकरण गर्नुहोस्। तपाईँका ती रगतले धुनुहोस् प्रभु, यिनलाई नयाँ बनाउनुहोस् पवित्र आत्मा। यिनलाई तपाईँ परमेश्वरको वचनले, तपाईँ परमेश्वरको राज्यले, तपाईँ परमेश्वरको अनुग्रहले यिनलाई नयाँ र सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् प्रभु। तपाईँमा ग्रहण गर्नुभएका छोराछोरीलाई प्रभु तपाईँले नवीकरण गर्नुहोस्, नयाँ बनाउनुहोस्। तिनका सम्पूर्ण अधर्महरू, तिनका पापहरू परमेश्वर गाढा र राता रङका भए पनि तपाईँ परमेश्वरले तिनलाई हिउँ जस्तै सेता पारिदिनुहोस् प्रभु। यिनको जीवनमा नयाँ आशिषले अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। हे पवित्र आत्मा, यिनलाई नवीकरण गर्ने तपाईँ हुनुहुन्छ। तपाईँको वचनले यिनलाई छाँट्नु पर्दछ, तपाईँ परमेश्वरको वचनले यिनलाई छिवाल्नु पर्दछ, अनि तपाईँ परमेश्वरको वचनले यिनलाई सहायता गर्नुपर्दछ। तपाईँ परमेश्वरले आफ्नो वचनहरू यिनको हृदयमा हालिदिनुहोस्। यिनलाई तपाईँ परमेश्वरले शक्ति दिनुहोस्, यिनलाई तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस्, यिनलाई तपाईँ परमेश्वरले निगाह दिनुहोस् प्रभु, बलियो बनाउनुहोस्। तपाईँ परमेश्वरका छोराछोरीहरूका खुट्टा लरबराउने छैनन्। नयाँ र नवीकरण गरिकन 2026 मा तपाईँको छोराछोरीहरूलाई प्रशस्त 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 गरिकन आशिष अनुग्रहले भर्नुहोस्। हे परमेश्वर प्रभु येशू, तपाईँ परमेश्वरले यिनलाई 2026 मा चलाउनुहोस्। यिनका पाइलाहरू असल ठाउँमा टेक्नलाई तपाईँले मद्दत गर्नुहोस् यहोवा। यिनको पाइलाहरू लरबराउन पाउने छैनन्। यिनका हातहरूले असल कार्य गर्न सकुन्, यिनको दिमागले असल कुराहरू सोच्न सकोस्, यिनको ओठ जिब्रोले नयाँ काम गर्न सकोस्, नयाँ योजना, मिठो वाक्य शब्दहरू प्रयोग गर्न सकुन् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभु। यो प्रार्थना सुनिराख्नुभएका दिदी भाइहरूलाई, वृद्ध बुवा आमाहरूलाई, जवान भाइ बहिनीहरूलाई, साना बालबालिकाहरूलाई प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना बोल्न चाहन्छु। यहोवा परमेश्वर, in the name of Jesus Christ, Holy Spirit, सिखा रिबा माराकाबा इखा राबालाबा सान्दा राबाला खेरे लेबे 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 सबलाबा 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 सबलाबा। हे पवित्र आत्मा, यो नयाँ वर्ष 2026 लाई प्रभु तपाईँ परमेश्वरको हातमा समर्पित जीवन, तपाईँ परमेश्वरको आशिषमा समर्पित जीवन, तपाईँ परमेश्वरमा, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको राज्यमा, हे स्वर्गीय पिता अनि परमेश्वर, आज हामी तपाईँ परमेश्वरको समीपमा यही प्रार्थना लिएर आएका छौँ। कृतज्ञ हृदय लिएर तपाईँ परमेश्वरको सामु आएका छौँ प्रभु। तपाईँको छोराछोरीलाई कृतज्ञतामा आशिष अनुग्रह दिनुहोस् परमेश्वर, हृदयमा असल ज्ञानले भरिदिनुहोस् परमेश्वर। हो प्रभु येशू, तपाईँ परमेश्वरको सामु आएका छोराछोरीलाई प्रभु आज तपाईँ परमेश्वरले यहाँसम्म सुरक्षित ल्याउनु भएको छ प्रभु। 2025 का सबै दिनहरूमा साथ दिनुभएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। 2025 मा आशिष, अनुग्रह, हर्ष, उत्साहले 2025 मा तपाईँले शान्ति दिनुभयो, सुरक्षा दिनुभयो। तपाईँ परमेश्वरको नाउँमा प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। In the name of Jesus, thank you my Lord, glory Holy Spirit, सिक्का रिबालाबा। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। सबलबा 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 सबलबा। हे पवित्र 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 आशिषको परमेश्वर, हे प्रभु, अब फेरि पनि तपाईँ परमेश्वरले यो नयाँ वर्ष 2026लाई तपाईँ परमेश्वरको पवित्र हातमा सुम्पन्छौँ प्रभु। यो 2026लाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। यो 2026लाई तपाईँले आशिष दिनुहोस्। यो 2026लाई तपाईँ परमेश्वरको निगाहले भर्नुहोस् प्रभु। यो 2026मा प्रभु यिनको योजना होइन प्रभु, हाम्रो योजना होइन प्रभु, तपाईँ परमेश्वरले प्रभु हाम्रो योजनालाई पुरा गरिदिनुहोस् प्रभु। तपाईँको इच्छा के छ हाम्रो योजनामा 2026मा पुरा गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरसँग हामीले यही प्रार्थना बोल्न चाहन्छौँ। Glory my Lord Jesus, Holy Spirit, thank you Lord Jesus Christ. शाखा राबालाबा सान्दा राबालाबा खेरेलेबे। Glory my Lord Jesus, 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 Jesus. Thank you, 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 thank you. हे प्रभुजी, जहाँसम्म तपाईँ परमेश्वरले प्रभु जहाँ हाम्रा कमजोरीहरू छन् प्रभु, आज यो 2026मा परमेश्वर यो प्रार्थना सुनिराख्नु भएको तपाईँको छोराछोरीमा प्रभु जहाँ यिनको कमजोरी छ त्यहाँ तपाईँ परमेश्वरले सामर्थ्य शक्ति दिनुहोस् परमेश्वर। हे पवित्र आत्मा, ग्लोरी my lord Jesus, यिनको कमजोरीमा तपाईँले शक्ति दिनुहोस्, सामर्थ्य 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 थपिदिनुहोस् प्रभु। जहाँ डर छ परमेश्वर त्यहाँ विश्वासले भर्नुहोस् यहोवा परमेश्वर। 2025मा यिनलाई बलियो बनाउनुहोस् परमेश्वर। जहाँ आँसु छन् त्यहाँ आनन्द दिनुहोस् यहोवा परमेश्वर। हे प्रभु, आज तपाईँको छोराछोरी कति रोइराखेका छन्, कति कराइराखेका छन् परमेश्वर। आज जहाँ आँसुले भरिएका छन्, जसका आँखामा टिलपिल टिलपिल आँसु बगेका छन् परमेश्वर, आज यिनको आँसुलाई प्रभु तपाईँ परमेश्वरले आनन्दमा परिवर्तन गरिदिनुहोस् प्रभु, हाँसोमा परिवर्तन गरिदिनुहोस् प्रभु। त्यो दुःखको आँसु बगेको छ भने प्रभु हाँसोको आँसुमा परिवर्तन गर्नुहोस् परमेश्वर। ओ प्रभु, यिनको जीवनलाई बदलिदिनुहोस् परमेश्वर। हे परमेश्वर, हाम्रो मन, सबजनाले घोषणा गर्नुहोस्, हाम्रो मन, आत्मा र शरीरलाई तपाईँ परमेश्वरको शक्तिले भरिदिनुहोस्। Hallelujah. Jesus, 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 Jesus. सबैजनाले घोषणाका साथ बोल्नुहोस् अनि भन्नुहोस्, हे परम प्रभु परमेश्वर, अल्फा र ओमेगा पवित्र आत्मा, हे पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर। सबजनाले घोषणाका साथ दोहोऱ्याउनुहोस् फेरि पनि हामीसँग, हाम्रो मन, आत्मा र शरीरलाई तपाईँको शक्तिले भरिदिनुहोस् यहोवा। हे मेरो अब्बा पिता, तपाईँ हुनुहुन्छ मेरो जिउँदो आशा प्रभु, दुष्टबाट बचाउनुहोस् यहोवा परमेश्वर। Blessing, glory, glory, glory my Lord Jesus. Hallelujah, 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. सबलबा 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 सबलबा। हे परमेश्वर, यिनको कमजोरीमा सामर्थ्य दिनुहोस्। हे परमेश्वर, यिनको डरमा विश्वास भरिदिनुहोस् परमेश्वर। जहाँ आँसु छन् त्यहाँ आनन्द दिनुहोस् प्रभु येशू मसीह। यिनको मन र यिनको शरीरलाई परमेश्वर तपाईँको शान्तिले भरिदिनुहोस् प्रभु येशू। हे प्रभु येशू, म प्रार्थना गर्न चाहन्छु परमेश्वर, यिनको घर परिवारलाई प्रभु आशिष दिनुहोस् परमेश्वर। बाल बालिका, युवा र ज्येष्ठ सबैलाई तपाईँ परमेश्वरको शान्ति, सुरक्षा अनि तपाईँको छत्र छायाभित्र राख्नुहोस् प्रभु येशू मसीह। रोग, अभाव, कहल र हरेक दुष्ट योजनाबाट तपाईँ परमेश्वरले प्रभु यिनलाई जोगाउनुहोस्। हे प्रभु येशू, कसले जोगाइदिन्छ परमेश्वर यिनलाई? तपाईँभन्दा अरू कोही छैन यिनलाई जोगाउने, तपाईँभन्दा अरू कोही छैन यिनमा तपाईँ परमेश्वरको सामर्थ्य भरिदिने। अब्बा पिता खेरे लेबे साबालाबा सान्दा राबाला खेरे लेबे। पवित्र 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 पवित्र। Glory my Lord Jesus, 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 Jesus. हे परमेश्वर, यिनको परिवारमा कलह छ, यिनको परिवारमा झगडा छ भने प्रभु 2025बाट यिनको परिवारमा शान्ति आओस्। 2025बाट यिनको श्रीमान श्रीमतीमा मेलमिलाप दिनुहोस् प्रभु। यिनको परिवारमा रोदन छ भने प्रभु अब हाँसो दिनुहोस् प्रभु 2026मा। हे परमेश्वर, यिनको परिवारमा यो 2026मा तपाईँको छत्र छायाले भर्नुहोस्, यिनको परिवारलाई आशिषले भर्नुहोस् प्रभु। यिनको परिवारलाई, यिनको बाल बालिकामा प्रशस्त आशिषले भर्नुहोस् प्रभु। युवा भाइ बहिनीहरूमा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस्। तपाईँका ती काँटी ठोकिएका हातले छुनुहोस् प्रभु। हे परमेश्वर, ज्येष्ठ नागरिकहरूलाई तपाईँ परमेश्वरले भर्नुहोस् प्रभु। तपाईँको आशिषले छुनुहोस् प्रभु। तपाईँको छत्र छायाले भर्नुहोस् यहोवा। हे परमेश्वर, यिनको रोग र अभाव, कल र हरेक दुष्ट योजनालाई तपाईँ परमेश्वरले जोगाइदिनुहोस् प्रभु। म यही प्रार्थना बोल्न चाहन्छु परमेश्वर। हे परमेश्वर, आज यिनलाई 2026मा तपाईको वचनमा जडा गाडेर विश्वासमा बलियो बनाउनुहोस् परमेश्वर। यिनको जीवनले तपाईको महिमा प्रकट गर्न सकोस् परमेश्वर। हामी जहाँ जहाँ छौँ तपाईँ परमेश्वरको प्रेम देखियोस् प्रभु। यिनमा तपाईँ परमेश्वरको प्रेमले भर्नुहोस् प्रभु येशू। हे स्वर्गीय पिता परमेश्वर, आज यस पवित्र समयमा हामी सबै एकै मन एकै आत्माले तपाईँको उपस्थितिमा आएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीलाई जीवन सास र समय दिनुहोस् प्रभु येशू। केवल तपाईँलाई आराधना गर्ने समय दिनुहोस्, केवल तपाईँलाई पुकार्ने समय दिनुहोस् प्रभु। 2025 का सबै दिनहरूमा हामीलाई जोगाउनु भएकोमा तपाईँ परमेश्वरलाई प्रभु धन्यवाद चढाउँदछु प्रभु। 2025 का सबै दिनहरूमा हामीलाई जोगाउनु भयो, आँसुको बिचमा पनि हामीलाई थाम्नु भएकोमा प्रभु तपाईँलाई धन्यवाद। 2026 मा अब आँखाबाट आँसु बग्ने छैन, 2026 मा कष्ट आउने छैन। यिनको जीवनमा 2025 मा जसरी 2026 मा कुनै समस्या आउने छैन। हे परमेश्वर, यिनले 2025 मा प्रभु येशू थोरै रोगले तपाईँ परमेश्वरको शक्तिले निको भइसकेको छ। आज त्यो भयङ्कर ठुलो रोग होइन, येशूको नाममा त्यो रोग सामान्य हो। अब प्रभु हामी नयाँ वर्ष 2026 लाई तपाईँको पवित्र आत्मा सुम्पिएका छौँ। हाम्रा योजना होइन, तपाईँको योजना इच्छा पुरा गर्नुहोस्। हाम्रो चाल होइन, तपाईँको मार्ग देखाउनुहोस् परमेश्वर। जहाँ निराशा छ आशा दिनुहोस् परमेश्वर, शान्ति दिनुहोस् परमेश्वर, विश्वासमा बलियो बनाउनुहोस्, विश्वासमा जडा गाडी दिनुहोस् परमेश्वर। हे पवित्र आत्मा, हो प्रभु, यिनको घर परिवारलाई 2026 मा विशेष रूपमा आशिष दिनुहोस्। आमा बुवा, छोराछोरी, दाजुबहिनीलाई सबैलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस् प्रभु येशू। रोग र दुर्घटनाबाट, दुष्ट योजना र शैतानिक आक्रमणबाट जोगाउनुहोस् परमेश्वर यिनलाई। हे परमेश्वर, हाम्रो देशलाई आज यो प्रार्थना सुन्दै बस्नुभएको जति तपाईँका छोराछोरी हुनुहुन्छ परमेश्वर, यहाँहरू बस्नुभएको देशलाई तपाईँ परमेश्वरको शान्त आशिषले भरिदिनुहोस् प्रभु। चर्चहरूलाई एकतामा ल्याउनलाई मद्दत गर्नुहोस् परमेश्वर। पास्टरहरू, अगुवा र सेवाकाईहरूलाई नयाँ सामर्थ्य दिनुहोस् परमेश्वर। हो प्रभु येशू मसीह, अब सबैले मनमा नै आफ्नो परिवार, आफ्नो आवश्यकता, आफ्नो भविष्य प्रभुको हातमा सुम्पनुहोस्। हालेलुया, जीसस क्राइस्ट। हे परमेश्वर, 2026 मा हामी वचनमा बलियो बनाउँ, प्रार्थनामा स्थिर रहौँ, प्रेममा परिपक्व बनाउँ। हाम्रो जीवनले तपाईँको नाम महिमा गरोस् प्रभु। हालेलुया, जीसस क्राइस्ट। यी सबै प्रार्थना प्रभु येशू तपाईँ परमेश्वरको हातमा राख्दछौँ, आशिष र अनुग्रह माग्दछौँ। येशू ख्रीष्टको पवित्र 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 नाउँमा माग्दछौँ। आमेन, आमेन, आमेन।